राजीनामा पनि गर्दै प्रतिपक्षी दलको तर्फबाट अलि लचिलो बनाएर पेश भइसकेपछि उहाँहरू जसरी लचिलो हुनुपर्थ्यो त्यो लचिलो नभएको कारणले गर्दा आजको बैठक अवरुद्ध भयो र निकास
खास गरी तपाईँहरूले अलि लचिलो भएको राष्ट्रिय स्वतन्त्र पार्टीले नमानेका कारण चाहिँ अलिक मिलेन भन्ने खालको पनि आइरहेको छ। के हो, तपाईँहरू विपक्षीहरू एकै ठाउँ हुनुहुन्छ अथवा फरक फरक धारणा बनेको हो?
होइन। हामी विपक्षीहरू एकै ठाउँमा छौँ। आजै पनि प्रतिपक्षी दलको चाहिँ बैठक बसेर साझा धारणा बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा ड्राफ्ट पनि तयार गरिरहेको थियो। उहाँहरूको ड्राफ्ट पनि कमसेकम छलफलको विषय बनाउँ भनेर विशेष त नेपाली कङ्ग्रेससँग हामीले बसेर छलफल विषय बनायौँ, तर सहमतिको बिन्दुमा पुग्ने परिस्थिति पैदा भएन। अझ भनौँ, सामान्य प्रधानमन्त्री र नेकपा एमाले उदासीन छन्, उहाँ निष्क्रिय हुनुहुन्छ। यो संसद खोल्ने प्रक्रियामा प्रधानमन्त्रीको जो पहल कदमी हुनुहुन्छ त्यो पहल कदमी शून्य छ। हो, सामान्य प्रधानमन्त्रीको जो अनिच्छा छ, उहाँ अरू केही खिचडी पकाउन चाहँदै हुनुहुन्छ कि मुलुकलाई फेरि अर्को कुनै दुर्घटनातिर लैजाने प्रयत्न गर्दै हुनुहुन्छ भन्ने आशंका गर्ने ठाउँ पनि छन्। नेपाली नेकपा एमालेको निष्क्रियता र सामान्य प्रधानमन्त्रीको उदासीनता, त्यस कारणले गर्दा उहाँहरूकै कारणले हामी सहमतिमा पुग्न सकेका छैनौँ। प्रतिपक्षी जिम्मेवार बनेको छ, लचिलो भएको जिम्मेवार बनेको हो, तर हामी एकै ठाउँमा छौँ, एकै ठाउँमा उभिन्छौँ। तर सत्ता पक्षको तर्फबाट टसमस नभएको कारणले गर्दा आजको बैठक पनि स्थगित भएको छ। मलाई चाहिँ हामी भोलि दिउँसोभर बस्दाखेरि पर्सिसम्म चाहिँ अब हामी निकास निकाल्न सक्छौँ। कङ्ग्रेससँग हाम्रो सहमति भएको छ र जे सहमति भयो त्यो सहमति कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ नेकपा एमालेलाई साथ लिने समस्या मुख्य समस्या हो। धन्यवाद।
Thank you.